समन्वयका संयोजक कमरेड भानुभक्त ढकाल लगायत पार्टी केन्द्रीय कमिटिका सम्पूर्ण सहयोगी कमरेडहरू, पार्टी केन्द्रीय निकायका अगुवा नेता कमरेडहरू र भुमि अधिकार तथा श्रमिक संगठनको यो अधिवेशनमा सहभागी हुनुभएका देशभरिबाट आउनुभएका प्रतिनिधि कमरेडहरू र टीकापुरमा आयोजना गरिएको यो अधिवेशनलाई सफल पार्नका लागि कैलालीका विभिन्न गाउँ र बस्तीबाट आउनुभएका तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन लाल सलाम अर्पण गर्न चाहन्छु। टीकापुर प्रवेश गर्ने बित्तिकै टीकापुर नगरपालिकाका मेयरले गुलाबको फुल रोप्न लगाउनु भयो र भन्नुभयो, हामी टीकापुरलाई गुलाबको सहर बनाउन चाहन्छौँ। भविष्यमा गुलाबको सहर बन्ने दिशातर्फ अगाडि बढिरहेको टीकापुरमा श्रमजीवीहरूको संगठनको अधिवेशन आयोजना हुँदैछ। वास्तवमा हामीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय जुन आकांक्षा प्रस्तुत गरेका छौँ, भविष्य निर्माणको एउटा संकल्पका रूपमा त्यसको एउटा महत्त्वपूर्ण पक्ष भुमि अधिकारबाट वञ्चित भएका नागरिकहरूलाई भुमि अधिकार प्रदान गर्ने कुरासँग जोडिएको छ। जब कुनै पनि नागरिकहरू घरबार विहीन हुने गर्दछन्, भुमि अधिकारबाट वञ्चित हुने गर्दछन्, वास्तवमा उनीहरूको जीवन कष्टप्रद हुने गर्दछ। त्यस अर्थमा हाम्रो पार्टीले हरेक नागरिकको आफ्नो घर हुनुपर्दछ, हरेक नागरिकसँग जमिन हुनुपर्दछ भन्ने मान्यताका आधारमा जमिन नभएका नागरिकलाई जमिन प्रदान गर्ने र विशेष गरी जमिनबाट वञ्चित रहेका दलित समुदायहरू जो लामो समयदेखि परम्परागत पेसाका कारणले गर्दाखेरि जमिनसँग उहाँहरूको सम्बन्ध रहेन, दलित समुदाय जो जमिनसँग जोडिन सकेको छैन त्यसलाई एकपटक जमिनसँग जोड्नु पर्दछ भन्ने मान्यताका आधारमा दलित समुदायलाई जमिन प्रदान गर्ने अभियान स्वाभाविक रूपमा अहिलेको अभियानको एउटा महत्त्वपूर्ण उद्देश्य हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ जमिनबाट वञ्चित रहेका हलियाहरू, कमैयाहरू, कमलरीहरू जो जमिनमा वर्षौंदेखि काम गर्दा गर्दै पनि जमिनको स्वामित्वबाट वञ्चित रहे, जसलाई हलिया अवस्थाबाट, कमैया अवस्थाबाट, कमलरी अवस्थाबाट, अर्धदासको अवस्थाबाट स्वतन्त्र नागरिकका रूपमा अगाडि बढाउने अभियानको नेतृत्व यही पार्टीले गरेको थियो। प्रथम जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीले त्यो आन्दोलनको, त्यो अभियानको अगुवाई गर्नुभएको थियो। त्यहाँबाट हामीले सुरु गरेको यात्रा म तपाईँहरूलाई बताउन चाहन्छु। आज यो मुलुकमा भूमिहीन सुकुम्बासीहरूले कति बेला आफ्नो अधिकार स्थापित गर्ने अवसर पाएका छन् भन्दाखेरि जति बेला नेकपा एमाले सरकारमा आउने गर्दछ त्यति बेला नै भूमिहीन सुकुम्बासीहरूले जमिनको अधिकार प्राप्त गर्ने गर्दछन्। तपाईँहरूलाई थाहै हुनुपर्दछ, सबभन्दा पहिले मनमोहन अधिकारी प्रधानमन्त्री भएका बखत सुकुम्बासी समस्या समाधान गर्नका लागि गठन भएको आयोगले अत्यन्त छोटो समयमा झन्डै झन्डै 4-5 महिनाको समयमा 60,000 पूर्जा वितरण गरेर भूमिहीन सुकुम्बासीहरूलाई आशा जगाउने कामको नेतृत्व गरेको थियो। तर तपाईँ हामीले बुझ्नु पर्दछ, जनताका पक्षमा काम गर्ने सरकारलाई लामो समयसम्म काम गर्न दिने चलन छैन।
खुट्टा तान्ने प्रवृत्ति छ। मनमोहन अधिकारीको नेतृत्वको सरकार, जुन सरकारले वृद्ध आमा बुवाहरूलाई भत्ता दियो, जुन सरकारले भूमिहीन सुकुम्बासीहरूलाई पूर्जा दियो, जुन सरकारले आफ्नो गाउँ आफै बनाऊ अभियानको नेतृत्व गर्यो, त्यो सरकार 9 महिना पनि टिक्न सकेन। अदालतमा मुद्दा मामिलाद्वारा सरकार ढाल्ने काम भयो, तपाईँ हामी सबैले बुझेका छौँ। अर्कोतिर म तपाईँलाई सुनाउन चाहन्छु, संविधान सभाबाट संविधान जारी गरिसकेपछि यो मुलुकमा भूमि समस्यालाई सधैँका लागि सम्बोधन गर्नुपर्दछ, समाधान गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बखत भूमि आयोग गठन भयो। तपाईँहरू सबैलाई थाहा छ। तर अदालतमा मुद्दा हालेर आयोगलाई काम गर्नबाट रोक्ने काम भयो। र अहिले हामी भूमि समस्यालाई सम्पूर्ण रूपमा समाधान गर्न सकियोस् भन्ने मान्यताका आधारमा कानुन निर्माण गरिकन एक प्रकारले भन्नुहुन्छ भने कतिपय ठाउँ र बस्तीहरू यस्ता छन् कि नगदमा हेर्दाखेरि वन क्षेत्र देखिन्छन्, तर सहर बसिराखेका छन् अव्यवस्थित बसोबासका रूपमा। ती ठाउँहरू के अब वन हुन सक्दछन्? सक्दैनन्। ठुला ठुला सहरहरू बसिसकेका ठाउँहरू पनि वन क्षेत्रका रूपमा रहेका छन्। कतिपयलाई लाग्दछ नेकपा एमालेको नेतृत्वको सरकारले वन मास्न खोज्यो भन्ने आरोप लगाउने गर्दछन्। जति बेला हामीले भूमिहीन सुकुम्बासीहरूको समस्या समाधान गर्न खोज्दछौँ, अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न खोज्दछौँ, हामीमाथि के आरोप लाग्ने गर्दछ भन्दाखेरि नेकपा एमाले वन क्षेत्र मास्न खोज्यो भन्ने प्रकारको आरोप लगाउने गरिन्छ। वन क्षेत्र एमाले मास्न खोज्या होइन। वन क्षेत्रमा बसेका बस्तीहरू लामो समयदेखि बसेका बस्तीहरू छन्, न तिनीहरूलाई सरकारले उठाउन सक्दछ, न उनीहरूलाई व्यवस्थित गर्ने काम गर्न सक्दछ। यो प्रकारको अवस्था अब रहनु हुँदैन। अव्यवस्थित बसोबासको समस्यालाई सधैँका लागि समाधान गर्नुपर्दछ भन्ने मान्यताका आधारमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले अध्यादेश जारी गर्न खोज्यो। तपाईँहरूले सुन्नुभएकै होला। तर आफूलाई गरिब दुखीको पार्टी भनेर भाषण गर्ने केही समय पहिले तपाईँहरूकै यही ठाउँमा कार्यक्रम गर्न पुगेको नेकपा माओवादी केन्द्र सायद टीकापुरमा पनि आएर भाषण गर्नुभयो जस्तो लाग्दछ।
आउनुभयो, वडा नम्बर 8मा आउनुभयो।
अहिले पनि संसदमा भूमिहीन सुकुम्बासीका पक्षमा चिप्ला कुरा गर्नुहुन्छ, तर भूमिहीन समस्या समाधान गर्नका लागि जारी गरिएको अध्यादेशका विपक्षमा को खडा भयो भन्दाखेरि नेकपा माओवादी केन्द्र खडा भयो, एकीकृत समाजवादी खडा भयो र मधेसवादी दलहरू खडा भए। तपाईँ हामी सबैले बुझ्नु पर्दछ, जब भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीको समस्या समाधान गर्नका लागि हामी अगाडि बढ्यौँ, एक प्रकारले भन्नुहुन्छ भने त्यो अध्यादेश जारी भएको भए अभियानका रूपमा समस्या समाधानको प्रक्रिया अगाडि बढिहाल्दथ्यो। तर अध्यादेश जारी गर्ने कुरामा उनीहरूले बाधा पुर्याएका कारणले गर्दाखेरि अहिले हामीले फेरि संसदमा नयाँ कानुन दर्ता गर्ने काम गरेका छौँ। र म तपाईँलाई भन्न चाहन्छु, कसैले रोक्न खोजेर अब यो समस्याको सम्बोधन गर्ने हाम्रो अभियान रोकिनेवाला छैन। हामी त्यसलाई सफल पारेरै छोड्छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामी कानुन निर्माण गरिकन सबै बाधा व्यवधानहरू पन्छाएर भूमि सुकुम्बासीहरूका समस्यालाई समाधान गर्न चाहन्छौँ, अव्यवस्थित बसोबासको समस्यालाई समाधान गर्न चाहन्छौँ। त्यो सङ्कल्पको उद्घोष गर्नका लागि पनि मलाई लाग्दछ यो समारोह एउटा महत्त्वपूर्ण समारोह बनेको छ भन्ने मलाई लाग्दछ। आज तपाईँहरू जुन ठुलो सङ्ख्यामा यहाँ उपस्थित हुनुभयो, स्वाभाविक रूपमा अत्यन्त खुसीको कुरा हो भन्ने म ठान्दछु। वास्तवमा भन्ने हो भने कार्यक्रममा तपाईँहरू जुन प्रकारको उत्साहका साथ आउनुभयो, म यहाँ आउन अलिक ढिला भयो।
के कारणले भनेर भन्दाखेरि हिजो मौसम बिग्रिएको थियो, विराटनगरमा कार्यक्रम थियो, विराटनगरबाट फर्कने बेलामा एयरपोर्ट बन्द भयो, आउन सकिएन। बिहान आउँदाखेरि चाहिँ प्लेन उडिहाल्यो, भेटाउन सकिएन। अर्को प्लेनमा आउँदाखेरि चाहिँ तपाईँहरूका आउँदाखेरि झन्डै झन्डै 4 बजिसकेको अवस्थामा तपाईँहरूको सभामा आउने स्थिति बन्यो। थुप्रै दाजुभाइ दिदीबहिनीहरू फर्कँदै पनि हुनुहुन्थ्यो। तर म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि आज हाम्रो समाजमा जुन प्रकारको अवस्था सिर्जना गर्न खोजिएको छ, वास्तवमा भन्नु छ भने हिजोको समाज कस्तो थियो, कतिपय राजावादी मण्डलीहरूले पनि अहिले ठुला ठुला कुरा गरेर सुन्दछु म। तपाईँहरूको टीकापुरतिर कुरा गर्छ कि गर्दैन थाहा छैन। के भन्दछन् त भन्दाखेरि अहिले भन्दा त राजाका पालामै राम्रो थियो भनेर प्रचार गर्दछन्। के थियो राजाका पालामा राम्रो भन्नु त? कर्णालीको पुल पञ्चायतका समयमा बनेको थियो। काठमाडौँ जानका लागि तपाईँहरू इन्डियाको बाटो भएर जानु पर्दथ्यो। यही होइन राजाको पालाको जमाना। सुदूरपश्चिमका जनताले मण्डलीहरूका त्यस प्रकारका भ्रमहरूबाट प्रभावित हुनुपर्ने कुनै कारण छैन। वास्तवमा यो परिवर्तन जे आएको छ लोकतन्त्रको योगदान हो। जनताले लडेर ल्याएको व्यवस्थाले नै जनतालाई समृद्ध बनाउँछ भन्ने कुराको विश्वास जनताले गर्नुपर्दछ। कसैको भ्रममा, कसैको बहकावमा लाग्नुपर्ने आवश्यकता छैन भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नुपर्दछ। वास्तवमा लोकतन्त्र आएपछि एउटा समय थियो, वृद्ध आमा बुवाका सन्दर्भका बारेमा कम्युनिस्ट पार्टीसँग जोडेर कम्युनिस्ट पार्टीको शासन आयो भने त वृद्ध आमा बुवालाई गोली ठोकेर हत्या गर्छन् भनेर कुप्रचार गर्ने समय पनि थियो। तर सत्य के रहेछ? वृद्ध आमा बुवालाई सबभन्दा ज्यादा सम्मान गर्ने पार्टी रहेछ नेकपा एमाले। आज सामाजिक सुरक्षा भत्ता दिने पार्टी कुन हो भनेर जनतालाई सोध्यो भने जनताले भन्दछन् यो काम त नेकपा एमालेको काम हो। त्यति मात्र होइन, म तपाईँहरूलाई बताउन चाहन्छु यो मुलुकको विकास र समृद्धिको यात्राका सन्दर्भका बारेमा जति ठुला योजनाहरू बनेका छन् देश परिवर्तन गर्ने कुराका सन्दर्भका बारेमा, त्यसको नेतृत्व कसले गर्दछ? नेकपा एमाले पार्टीले गर्दछ। कतिपय बेला हाम्रो पार्टी अध्यक्षले देश विकास गर्नका लागि ठुला ठुला सडकका कुरा, रेलका कुरा, पानी जहाजका कुरा, सुरुङका कुरा, पाइपलाइनका कुरा गर्दाखेरि मान्छेहरूले मजाकको विषय ठान्दथे, कागजको रेल बनाएर मजाकको विषय बनाउने गर्दथे। तर म तपाईँलाई बताउन चाहन्छु, देश बनाउने हो भने सपना देख्नु पर्दछ। सपना नदेख्ने कुनै पनि नेताले देश निर्माणको नेतृत्व गर्न सक्दैन। जसले सपना देख्दछ त्यसैले देश निर्माणको नेतृत्व गर्न सक्दछ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। आज हेर्नुभयो भने सुरुङ बन्न थालिसके, काठमाडौँ जाने सडकहरूमा सुरुङ मार्ग बन्न थाले। काठमाडौँ निजीघाट फास्ट ट्र्याकमा 5वटा सुरुङ मार्ग बन्दैछन्। सामान्य कुरा होइन। नदी पथान्तर योजना, एउटा नदीको पानीलाई अर्को नदीमा पुर्याएर सिँचाइ गर्ने योजना, भेरी बबई डाइभर्सन योजना अगाडि बढे। सुनकोशी मरिन डाइभर्सन योजना, सुरुङ खनेर एउटा नदीको पानीलाई अर्को नदीमा खसालेर किसानका खेतहरूमा पानी पुर्याउने अभियान सुरु भयो। त्यो अभियानको नेतृत्व कसले गर्यो त भन्दाखेरि यही पार्टीले गर्यो, नेकपा एमाले गर्यो, गरिरहेको छ। र तपाईँहरूकै कैलाली जिल्लामा सुरु भएका सिँचाइ आयोजनाहरू राष्ट्रिय गौरवको आयोजनाका रूपमा रानी जमरिया सिँचाइ आयोजना जस्ता ठुला आयोजनाहरूको अगुवाई गर्ने पार्टी कुन हो त भन्दाखेरि नेकपा एमाले पार्टी। आज म तपाईँहरूको यो टीकापुर आउँदाखेरि बाटो बनिरहेको देखेँ। त्यो बाटोको कथा पनि म तपाईँलाई सुनाउन चाहन्छु। धेरै पहिले हुलाकी सडक परियोजना भारत सरकारले बनाइदिने भनेर जिम्मा लिँदाखेरि काम हुन सकेन, दशौं वर्ष काम हुन सकेन। जब हाम्रो प्रधानमन्त्री भारत गएका बेलामा नरेन्द्र मोदीले कुरा गर्नुभयो, के भन्नुभयो त भन्दाखेरि भारत सरकारले अत्यन्त छोटो समयमा तीव्र विकास गरेको छ। हाम्रो प्रशासन विकासका मामिलामा अत्यन्त सक्षम छ भनेर भन्दाखेरि उहाँले भन्नुभयो, हो तपाईँहरूको प्रशासन सक्षम छ, तर नेपालमा त्यस प्रकारको सक्षमता नेपाली जनताले महसुस गर्न पाएका छैनन् भनेर भन्न आँट गरेका कारणले त्यस पछाडि मोदीजीले भन्नुभयो, के हो त्यो समस्या भन्दाखेरि हुलाकी सडक दशौं वर्ष भयो जिम्मा लिएर काम हुन सकेका छैन। त्यसपछि उहाँले भन्नुभयो, तपाईँहरू सहयोग गर्नुहोस्, हामी हाम्रो हुलाकी आफै बनाउँछौँ। हामी हाम्रो हुलाकी आफै बनाउँछौँ भनेपछि हुलाकी सडक निर्माणको कामले तीव्रता लियो। आज टीकापुर सडक सञ्जालले जसरी जोडिएको छ, बर्दियासँग जोडिएको छ र कैलाली जिल्लाका दक्षिणी भेगसँग जोडिएको छ, राजमार्गसँग जोडिएको छ, त्यही हुलाकी सडक परियोजनाको परिणाम हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। यदि हाम्रो अध्यक्षले अगुवाई नगरेको भए हुलाकी सडक परियोजना त्यस रूपमा अगाडि बढ्न सक्ने थिएन भन्ने कुराको पक्षलाई तपाईँ हामी सबैले बुझ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर स्वाभाविक रूपमा यो मुलुकमा नेकपा एमाले नेतृत्वमा रहेका बेला चाहे देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रियता प्रश्नमा होस्, चाहे विकास र समृद्धिका प्रश्नमा होस्, चाहे सामाजिक न्यायका प्रश्नमा होस्, हरेक क्षेत्रमा अगुवाई गर्ने पार्टी कुन हो त भन्दाखेरि नेकपा एमाले पार्टी। यो पार्टीसँग अरू कुनै पार्टीको तुलना हुन सक्दैन। तर म तपाईँहरूलाई भन्न चाहन्छु, जसले देश र जनताका लागि काम गर्दछ त्यसलाई चौतर्फी रूपमा घेराबन्दी गर्ने र आक्रमण गर्ने प्रयास भइराखेको छ। अब जनता जाग्नु पर्दछ, जनता उठ्नु पर्दछ, जनताले भन्नु पर्दछ, काम गर्नेलाई काम गर्न देऊ, बाधा व्यवधान अवरोध सिर्जना गर्ने होइन। आफूले काम गर्न नसक्ने, काम गर्न सक्नेलाई अवरोध सिर्जना गर्ने कुरा अब राजनीतिमा सही हुन सक्दैन भन्ने कुरा अब नेपाली जनताले भन्न सुरु गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अघि हाम्रो भूमि आयोगको अध्यक्ष हरिजालजीले कुरा गर्नुभयो, उहाँहरू योजनाबद्ध ढङ्गले काम गर्न थाल्नु भएको छ। 2 वर्षभित्र भूमि समस्या समाधान गरिसक्ने योजनाका साथ उहाँले काम अगाडि बढाउन खोज्नु भएको छ। तर अन्य राजनीतिक दलहरूका तर्फबाट जति सहयोग हुनुपर्दथ्यो, चाहे त्यो कानुन निर्माणको प्रक्रियामा होस् चाहे अन्य प्रक्रियामा होस्, जति सहयोग हुनुपर्दथ्यो त्यो सहयोग भएन भने के हुन्छ भन्दाखेरि समय धेरै लाग्दछ। त्यस अर्थमा म भन्न चाहन्छु, सबै राजनीतिक दलहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू साँच्चै भूमिहीन सुकुम्बासीहरूको समस्या समाधान होस् भन्ने कुरा मनैदेखि चाहनुहुन्छ भने विरोध गर्ने होइन, यो भूमि आयोगलाई सहयोग गर्नुपर्दछ, हरेकले सहयोग गर्नुपर्दछ र यो समस्यालाई समाधान गर्नुपर्दछ। त्यो समाधानको नेतृत्व गर्नका लागि हाम्रो पार्टी सबैसँग साझेदारी गर्नका लागि, सबैसँग हातेमालो गर्नका लागि तयार छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जति बेला काम हुने गर्दछ, काम सुरु हुने बेलामा फेरि हल्ला चलाउनु सुरु भइहाल्छ। यो सरकारको आयु त कति होला? हरेक 2 महिनामा सरकार ढल्छ ढल्छ भनेर प्रचार गर्ने गरिन्छ, तर सरकार चले चलेछ। 10 महिना भइसक्यो, ढल्छ भन्ने कुरा सरकार बनेदेखि ढल्छ भन्ने हल्ला चलाउन थाले थालै छन्। आज हो कि भोलि हो ढल्छ ढल्छ भन्छन्, तर सरकार ढल्दैन। किनकि दुईवटा ठुला पार्टी मिलेर बनेको सरकार हो यो। यी दुईटा पार्टी मिल्दासम्म कसैले चाहेर पनि यो सरकार ढल्दैन भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा सरकार ढल्छ भन्ने नाममा समाजमा अस्थिरता सिर्जना गर्न खोज्ने, काम गर्ने वातावरण बिथोल्न खोज्ने कुरा अब स्वीकार्य हुन सक्दैन। त्यस अर्थमा जो समस्यामा पर्नुभएको छ, पीडामा हुनुहुन्छ, तपाईँहरूको समस्यालाई सम्बोधन समाधान गर्नका लागि राजनीतिक स्थायित्व चाहिन्छ, बलियो शक्तिको आवश्यकता पर्दछ। बलियो शक्ति निर्माणको अभियान अबको अभियान हो। अब साना साना पार्टीमा जनमतलाई विभाजित गर्ने कुरा उचित हुन सक्दैन। देश बनाउने हो भने राजनीतिक स्थायित्वको आवश्यकता पर्दछ। राजनीतिक स्थायित्वका लागि एउटा पार्टीले 5 वर्षसम्म निर्बाध रूपमा काम गर्ने परिस्थिति निर्माण गर्ने कुरा अबको आवश्यकता हो। त्यस अर्थमा हामीले भनिरहेका छौँ, मिसन 84 निर्णायक राष्ट्रिय शक्ति निर्माणको अभियान बन्नु पर्दछ। अब नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउनु पर्दछ। निर्णायक राष्ट्रिय शक्ति भनेको एमालेको नीति राष्ट्रको नीति बनाउने सामर्थ्य निर्माण गर्ने कुरा हो। त्यो भने के हो त भन्दाखेरि नेकपा एमालेको एकल बहुमतको सरकार निर्माण गर्ने दिशामा अब मुलुकलाई अगाडि बढाउनु पर्दछ। हाम्रा छिमेकीहरू भारत र चीनले राम्रो प्रगति गरे भनेर हामी सुन्ने गर्दछौँ। त्यहाँ प्रगति किन सम्भव भयो भन्दा त्यहाँ राजनीतिक स्थायित्व छ। चीनमा सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। भारतमा नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। तर हाम्रो मुलुकमा चीन र भारतका राष्ट्रपति र प्रधानमन्त्रीको कार्यकालको समयमा कति समीकरण बदलिए, कति सरकार बदलिए, कति प्रधानमन्त्री बदलिए, कति मन्त्री भए, कति मुख्यमन्त्री भए, हिसाब किताबै छैन। देश किन बनेन भन्दाखेरि यो राजनीतिक अस्थिरताका कारणले देश बन्न सकेन। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, अब देश बनाउने अभियानमा जुट्नु पर्दछ। त्यस अर्थमा नीतिगत रूपमा काम गर्न सक्ने, जनताका समस्याको सम्बोधन गर्न सक्ने, विकास र समृद्धिको यात्राको नेतृत्व गर्न सक्ने पार्टीलाई बलियो बनाएर जानु पर्दछ। अब धेरै दलहरू होइन, बलिया दलहरूले राष्ट्रको विकास र समृद्धिको नेतृत्व गर्ने अवस्थाको निर्माण गर्नुपर्दछ। यो दिशातर्फ अगाडि बढ्नका लागि म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। आज भुमि अधिकार तथा श्रमिक संगठनको अधिवेशन स्वाभाविक रूपमा श्रमजीवी वर्ग, गरिखाने वर्गको अधिवेशन। यो अधिवेशनका माध्यमबाट विगतका कामहरूको समीक्षा गर्ने, भविष्यमा गर्नुपर्ने कामका योजनाहरू तर्जुमा गर्ने र त्यसका आधारमा सक्षम र एकताबद्ध नेतृत्व निर्वाचित गर्ने अधिवेशनको एउटा महत्त्वपूर्ण जिम्मेवारी हुने गर्दछ। त्यो जिम्मेवारी पूरा गर्ने सन्दर्भमा यो अधिवेशन पूर्ण रूपमा सफल हुनेछ भन्ने अपेक्षा र विश्वासका साथ म शुभकामना व्यक्त गर्न चाहन्छु। अर्कोतिर कैलाली जिल्ला सुदूरपश्चिम प्रदेशको एउटा महत्त्वपूर्ण जिल्ला भएको नाताले कैलालीको विकास भनेको सिङ्गो सुदूरपश्चिमको विकास हो भन्ने मान्यताका आधारमा कैलालीको विकास र समृद्धिको अभियानको नेतृत्व गर्नका लागि नेकपा एमाले तयार छ भन्ने कुराको सन्देश लिएर जानका लागि पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। जहाँ एमाले नेतृत्व गर्छ, विकास र समृद्धिको यात्रा तीव्र बन्दै गर्दछ। त्यस अर्थमा कैलालीवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विकास र समृद्धिको यात्रालाई अगाडि बढाउने कुरामा नेकपा एमालेलाई साथ दिनका लागि अनुरोध गर्न चाहन्छु। नेकपा एमाले सदैव तपाईँहरूको साथमा छ र यो टीकापुर क्षेत्र आफैमा एउटा पर्यटकीय सम्भावना बोकेको क्षेत्र। मलाई लाग्दछ हामी यसलाई सुन्दर नगरका रूपमा, गुलाबको सहरका रूपमा विकास गर्ने कुरा सडकमा देखिने गुलाबले मात्रै हुँदैन, जनताको अनुहारमा पनि गुलाब जस्तै मुस्कुराहट ल्याउन सक्नु पर्दछ। त्यो मुस्कुराहट समृद्धिको यात्राबाट हुन्छ, विकासको यात्राबाट हुन्छ। त्यो यात्राको नेतृत्व गर्नका लागि नेकपा एमाले अग्रसर छ, नेकपा एमाले तयार छ। यही शुभकामनाका साथ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, लाल सलाम।
धन्यवाद।